उत्पति अध्याय 31 को 1 देखि 55 सम्म यहाँ यसरी लेखिएको छ। याकूब लाबानको घरबाट सुटुक्क भागेका। लाबानका छोराहरूले यसो भनिरहेका याकूबले सुने, हाम्रा बुवाका सबै थोक याकूबले लिइसके र हाम्रा बुवाकै सम्पत्तिबाट तिनले यति धेरै पाएका छन्। र याकूबले लाबानको व्यवहार हेर्दा पनि आफूप्रति तिनको भावना पहिले जस्तै नभएको देखे। तब परमप्रभुले याकूबलाई भन्नुभयो, तेरा पिता पुर्खा र तेरो कुटुम्ब कहाँ फर्केर जा र म तसँग हुनेछु। यसकारण याकूबले राहेल र लेआलाई आफ्ना बगाल भएको खर्कमा बोलाइ पठाए र तिनीहरूलाई भने, तिमीहरूका बुवाको म प्रतिको भावना पहिले जस्तै नभएको म देख्दैछु, तर मेरा पिताका परमेश्वर मसँग हुनुभएको छ। मेरो बलले भ्याएसम्म मैले तिमीहरूका बुवाको सेवा गरेको तिमीहरूलाई थाहै छ। तापनि तिमीहरूका बुवाले मलाई ठग्नु भएको छ र मेरो ज्याला 10 पल्ट बदल्नु भएको छ। तर परमेश्वरले तिनलाई मेरो हानि गर्न दिनु भएन। उनले थोप्ले जति तिम्रो ज्याला होस् भन्दा सबै बगालले थोप्ले नै ब्याए, अनि उनले पेटारे जति तिम्रो ज्याला होस् भन्दा सबै बगालले पेटारे नै ब्याए। यसरी परमेश्वरले तिमीहरूका बुवाका बगालहरू लिएर मलाई दिनुभयो। बगाल मिसिने बेलामा बगालमाथि चढ्ने बोकाहरू पेटारे, थोप्ले र छिर्केमिर्के भएका सपनामा मैले देखेँ। त्यस बेला परमेश्वरका दूतले सपनामा मलाई ए याकूब भन्नुभयो। मैले भने, हजुर। र उहाँले भन्नुभयो, तेरा आँखा उठाएर बगालमाथि चढ्ने सबै बोकाहरूलाई हेर। ती पेटारे, थोप्ले र छिर्केमिर्के छन्, किनकि लाबानले तँमाथि जे गरिरहेछ सो मैले देखेको छु। तैँले खामामा तेल खन्याएको र भाकल गरेको ठाउँ बेथेलका परमेश्वर म नै हुँ। अब उठ, यस ठाउँबाट फर्केर तेरो जन्मभूमिमा जा। तब राहेल र लेआले तिनलाई भने, हाम्रा बुवाको घरमा हाम्रा निम्ति हकको केही अंश छ र? के उहाँले हामीलाई विदेशी जस्तै सम्झनु भएको छैन र? उहाँले त हामीलाई बेचिदिनुभयो र हाम्रा निम्ति दिइएको पैसा पनि आफैले चलाइसक्नु भएको छ। हाम्रा बुबाबाट परमेश्वरले लानुभएको सबै सम्पत्ति हाम्रै र हाम्रा छोराछोरीहरूको भएको छ। अब परमेश्वरले तपाईलाई जे जसो गर्नु भन्नुभयो त्यसै गर्नुहोस्। तब याकूब उठेर आफ्ना छोराहरू र पत्नीहरूलाई ऊँटहरूमाथि राखे अनि तिनले आफ्ना सबै गाईबस्तुलाई अघि धपाई पदन आराममा रहँदा आफूले प्राप्त गरेका जम्मै सम्पत्ति लिएर आफ्ना पिता इसहाक कहाँ कनान देशमा जानलाई तिनी निस्के। त्यस बेला जब लाबान चाहिँ आफ्ना भेडाको ऊन कत्रन गएका थिए, तब राहेलले आफ्ना बुवाका घर देवताहरू चोरेर लगिन्। त्यसबाहेक अरामी लाबानलाई याकूबले झुक्क्याए, कारण तिनको भाग्ने मति छ भनेर तिनले उनलाई बताएनन्। यसरी आफूसँग भएका सबै कुरा लिएर याकूब भागेर महानदी युफ्रेटिस तरे र गिलादको पहाडी देशतर्फ लागे।